अर्को बझाङमा पनि हुँदैछ, तर मुख्य रूपमा सबैको चासो चर्चा इलामतिर छ। तपाईँले कसरी हेरिरहनु भएको छ? यहाँ बसेर हेर्दाखेरि पनि एउटा स्केच त बनाउनु भएको छ।
इलामको चुनावको सवालमा, तपाईँको इलामको उपचुनावको सवालमा मैले के भन्छु भन्नुहुन्छ भने माधव कुमार नेपालले ठुलो गद्दारी गर्नुभयो, ठुलो गद्दारी गर्नुभयो। एकातिर समाजवादी मोर्चा भनेर गठन गरियो, वाम आन्दोलनलाई सङ्गठित गर्ने अभियानको नेतृत्व उहाँले सुरुमै गर्नुभयो समाजवादी मोर्चा भनेर। त्यो मोर्चामा नेकपा एमालेलाई आबद्धताको निम्ति पत्राचार पनि गरियो अथवा बोलाइयो। अझ मैले त के प्रस्ताव गरेका थिएँ भने उहाँहरूलाई मोर्चाले एउटा निर्णय गरोस्, समाजवादी मोर्चाले नेपालका सबै कम्युनिस्ट पार्टीहरूलाई, इभेन कम्युनिस्ट नाम नभएका वामपन्थी अवधारणासँग नजिक रहेकाहरूलाई पनि समाजवादी मोर्चामा समावेश गर्न सकिन्छ, सबैलाई समाजवादी मोर्चामा जोड्ने प्रयास गर्नुहोस्, पत्राचार गर्नुहोस्। मैले प्रत्यक्ष रूपमा माधव कुमार नेपाललाई समेत भेटेरै कुरा गरेँ, उहाँको पार्टी कार्यालयमै गएर कुरा गरियो। तर उहाँले यति सङ्कीर्णता देखाउनु भयो, त्यस्तो सङ्कीर्ण मान्छेले समाजवादी मोर्चाको नेतृत्व गर्नु व्यर्थ थियो, व्यर्थ हो भन्छु म। उहाँले गलत काम गर्नुभयो। त्यति सङ्कीर्णता छ, कुनै एउटा पार्टी, अमुक पार्टी, अमुक नेताप्रति पूर्वाग्रह राखेर, त्योप्रति नकारात्मक भाव राखेर उसलाई त हुँदैन उसलाई हुन्छ भन्ने कोणबाट मोर्चा निर्माण हुन्छ, व्यक्ति विशेषलाई हेरेर।
व्यक्ति विशेषलाई हेरेर,
अझ तपाईँको वामदेव गौतमलाई किट्टानी गरेरै भन्नुभयो उहाँले, समाजवादी मोर्चामा वामदेव गौतमलाई ल्याउनै सकिन्न यसरी बोलिदिनु भयो उहाँ। केपी ओलीलाई ल्याउनै सकिन्न। यो खालको दरिद्र चिन्तनबाट वामपन्थी राजनीति अगाडि बढ्न सक्छ?
भने मान्छे हेरी हेरी होइन, माधव नेपालको राजनीति त्यो रहेछ। भने इलामको सन्दर्भमा उहाँको आफ्नै उम्मेदवार छ अहिले।
म भन्दैछु, म आउँदैछु त्यहाँ, तपाईँको त्यो यो कन्सेप्ट कहाँबाट आउँछ भन्ने कुरा म तपाईँलाई देखाउँदैछु। त्यही किसिमबाट मैले माधव कुमार नेपालजीसँग अर्को कुरो पनि गरेँ। प्रसङ्ग आयो, राजनीति किन यस्तो बिटुलियो, किन यस्तो निराशाजनक भयो, किन यस्तो अस्थिर बन्यो नेपालको राजनीति, किन यस्तो अलोकप्रिय भयो गणतन्त्र भन्ने सन्दर्भमा जाँदै गर्दा मैले आफ्नो तर्फबाट कुरा राखेँ, यो प्रत्यक्ष निर्वाचन प्रणालीमा जानुपर्ने हो कि संसदबाट प्रधानमन्त्री निर्वाचन गर्ने प्रणालीले स्थिरता दिन सकेन, स्थायित्व दिन सकेन, त्यसकारण केही गम्भीरतापूर्वक सोच्नुपर्ने हो कि समाजवादी मोर्चाकै तर्फबाट कमरेड भनेर भन्दाखेरि प्रत्यक्ष निर्वाचन प्रणालीमा जाँदाखेरि रवि लामिछाने राष्ट्रपति बनेर आयो भने के गर्नुहुन्छ? यो खालको प्रश्न उहाँको मुखबाट आयो। यो पनि दरिद्र चिन्तनको अभिव्यक्ति हो भन्छु म।
डर रहेछ होइन, प्रत्यक्ष निर्वाचनमा गयो भने रवि लामिछाने प्रधानमन्त्री बन्छ भन्ने डर।
अनि मैले त्यहाँनिर भने तपाईँ पनि त निर्वाचित भएर आउन सक्नुहुन्छ। वाम गठबन्धनलाई, वाम मोर्चालाई, यो समाजवादी मोर्चालाई यस्तो फराकिलो बनाएर लग्नुहोस् जुन मोर्चाले कुनै पनि, चाहे प्रधानमन्त्रीको उम्मेदवार खडा गरोस् चाहे राष्ट्रपतिको उम्मेदवार खडा गरोस्, प्रत्यक्ष निर्वाचन प्रणालीमा जानासाथ समाजवादी मोर्चाले प्रस्तुत गरेको उभ्याएको उम्मेदवार जोसुकै होस् त्यसको विजय सुनिश्चित हुन्छ, निश्चित छ। तपाईँहरू मिलेर जानुहोस् न, मिलेर जान नसकेपछि त अहिले पनि तपाईँहरूले के गर्न सक्नु भएको छ र? टुक्रा टुक्रा भइराख्नु भएको छ। नयाँ सत्ता समीकरण नबन्दैको कुरा थियो यो। नयाँ सत्ता समीकरण बनिसकेपछि माधव कुमार नेपालको निवासमा प्रचण्ड जानुभयो, केपी ओली जानुभयो, उहाँहरू दुवैजना गएर माधव कुमार नेपाललाई त्यत्रो महत्त्व दिनुभयो, देखिएको कुरा त हो नि। माधव कुमार नेपालकै कारणले गर्दाखेरि 2/3 नजिकको बहुमतको वाम नेतृत्वको सरकार ढल्या होइन। अझ पनि उहाँमा गल्ती गरियो भन्ने महसुस छैन भन्ने कुरा त प्रष्ट हुन्छ नि त। त्यति गरेर प्रचण्ड र केपी ओली गएर उहाँलाई प्रस्ताव गरेर सरकारमा एउटा संलग्न गराइसकेपछि एकातिर सत्ता समीकरण बन्यो, अर्कोतिर समाजवादी मोर्चामा सबै दललाई आबद्ध गराउने अभियानमा हामी लागिराखेका छौँ। इलाममा उपचुनाव आयो, यो उपचुनावमा सत्ता समीकरण दलहरूको तर्फबाट एउटै उम्मेदवार लिएर जाउँ।
भन्ने सोचको जो विकास बन्यो तपाईँको नेकपा एमालेको उम्मेदवार, जो सकेसम्म त नेकपा एमाले उम्मेदवार घोषणा गर्नुभन्दा पहिले साझा उम्मेदवार घोषणा गर्ने प्रक्रियामै छलफलमा जानु पर्थ्यो, त्यो म पनि मान्दछु। तर इलामको त्यो खाली निर्वाचन क्षेत्र जहाँ उपचुनाव हुन गइरहेको छ, त्यो निर्वाचन क्षेत्रमा त नेकपा एमालेका सुभाष नेमाङ सांसद हुनुहुन्थ्यो नि त, उहाँले विजय हासिल गरेको क्षेत्र थियो। त्यसकारण नेकपा एमालेकै भागको हो भन्ने कुरा त प्रश्न छ नि त। त्यस आधारमा पनि नेकपा एमाले त्यहाँ अरू कसैसँग सल्लाह नगरेर उम्मेदवारी उठाइदिनु त्यति ठुलो अपराध, त्यति ठुलो गल्ती हो जस्तो मलाई लाग्दैन। समीकरणले त्यति ठुलो बदमासी गर्यो केपी ओलीले भनेर औँला ठाडो गराउनु पर्ने अवस्था म देख्दिनँ है त्यहाँ। उसले जे गरेछ ठिक गरेछ, तर बेठिक कहाँनिर गर्यो त भने सहमति बनाएर मात्रै नाम घोषणा गरिदिएको भए सुनमा सुगन्ध भन्छ नि, सुनमा सुगन्ध हुन्थ्यो होला। त त्यो नगरिएको कारणले गर्दाखेरि अलिकति तिक्तता हुनु स्वाभाविक भयो। त तिक्तताको कुरो राख्दा हुन्छ, सामुन्नेमा राख्दा हुन्छ, तपाईँले गर्दा हामीमा अलिकति चिसो पस्यो, यस्तो नहोस् अब आइन्दा।
अनि माधव नेपालहरूलाई त सूर्य चिन्ह बोकेर कसरी हिँड्ने भन्ने तनाव छ अरे क्या अहिले,
म भन्दैछु तपाईँलाई, हँसिया हथौडा अङ्कित निर्वाचन चिन्ह लिएको माओवादी केन्द्रले नेकपा एमालेको उम्मेदवारलाई समर्थन गर्यो, देख्नु भएकै छ तपाईँले, निर्णय गरेर समर्थन गर्यो। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी जो चुनावमै छैन, चुनावबाट बाहिर छ, उसले पनि घोषित रूपमा समाजवादी मोर्चामा भएकै कारणले उसले पनि त्यो नैतिकता प्रदर्शन गर्यो।
उनले समेत समर्थन गर्यो।
त नेकपा एकीकृत समाजवादीले यस्तो सङ्कुचित दायराबाट आफूलाई इलामको उपचुनावमा प्रस्तुत गर्यो, जसले मात्र नेकपा एमालेको उम्मेदवारको भोट काट्ने मात्रै हो, जित्ने सम्भावना त छैन नि। त्यो भोट काटेर नेपाली काङ्ग्रेसको उम्मेदवार अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारले जित्ने त हो। त्यसबाट माधव कुमार नेपाललाई के फाइदा भयो त, अथवा एकीकृत समाजवादीलाई के फाइदा भयो?
होइन, माधव नेपालको त सिधा छ त थ्योरी, अहिले देखाइदिन्छु, जसले मेरो अपमान गर्छ त्यसलाई म देखाइदिन्छु, उहाँलाई पनि छ त सर उहाँको थ्योरी त अहिले।
हो। अब तपाईँ आउनुहोस्, सुदूरपश्चिम प्रदेश सरकारको संरचनाको कुरा भन्नुहोस्, त्यहाँ विवाद आयो। इलामको उपचुनावको कारणले गर्दा उतातिर पनि धक्का हान्यो, एमालेमा पनि त अलिकति इलामले त चिसो पसाल्यो नि त, त्यसकारण
अनि उहाँ त तुरुन्तै काङ्ग्रेससँग पनि मिल्न तयार हुनुहुँदो रहेछ माधव कुमार नेपालको, देखियो त होइन, व्यवहारले देखियो नि त त्यो कुरा।
होइन। उहाँको त नेपाली
र माधव कुमार नेपालको आजको राष्ट्रिय राजनीतिमा उहाँको चाहिँ नि के हो त धारणा अथवा उहाँको स्थान के हो?
होइन, उहाँको राष्ट्रिय राजनीतिमा त मैले सुरुदेखि भन्दै आएँ त तपाईँलाई, उहाँले महाकाली सन्धि पास किन गर्नुभयो, नेपाली काङ्ग्रेसको स्वार्थमा थियो। एमसिसी सम्झौता किन गर्नुभयो, नेपाली काङ्ग्रेसको स्वार्थमा थियो। पार्टी किन फुटाउनु भयो, नेपाली काङ्ग्रेसको स्वार्थमा थियो। नागरिकता विधेयकमा उहाँले आफूलाई लम्पसार किन बनाउनु भयो, नेपाली काङ्ग्रेसको स्वार्थमा थियो। सबै कुरा उहाँले त नेपाली काङ्ग्रेसको स्वार्थमा त गर्दै आउनु भएको छ के र? कहाँ उहाँले वामपन्थीहरू अहिले तपाईँले समाजवादी मोर्चालाई फराकिलो बनाऊँ, यसमा सबै कम्युनिस्ट पार्टीहरूलाई हटाउने बनाऊ, आगामी मिसन 84 को रूपमा अगाडि बढ्ने क्रममा मिसन 84लाई साझा वाम उम्मेदवार बनाएर निर्विकल्प उम्मेदवारको रूपमा अगाडि लगाउँ। मिसन 84 वामपन्थीहरू बाहेक अरू कसैको सम्भावना छैन, सबै तर्सिन्छन्। वाम शक्तिले साझा उम्मेदवार दिएर जाने भने न राष्ट्रिय स्वतन्त्र पार्टी, न नेपाली काङ्ग्रेस, न राष्ट्रिय प्रजातन्त्र पार्टी, को आउँछन्? सबै भुसुना पार्टी हुन्छन्। हो कि होइन भन्नुहोस् त? त्यो बाटो अपनाउनु पर्यो नि त। कम्युनिस्ट पार्टी हुँ भनेर कम्युनिस्ट पार्टीको ब्याज खाँदै जाने काम चाहिँ नेपाली काङ्ग्रेसको स्वार्थमा
त्यो त यति ठुलो एमाले जत्रो ठुलो पार्टीको 15 वर्ष नेतृत्वमा गरेको मान्छे, बसेको मान्छे माधव कुमार नेपाल को चाहिँ सानो सानो कुरामा रिसाउने, कुण्ठा व्यक्त गर्ने, हाँस्ने, रुने जस्तो एउटा चाहिँ नि अचम्मको राजनीतिक प्रवृत्ति अहिले देखिराखेको छ नि।
हो त। हो।
यो के हो यो?
15 वर्ष हेर्नुहोस्, 15 वर्षसम्म केपी ओलीले माधव नेपाललाई कुनै पनि काममा अवरोध गरेनन्, कुनै पनि काममा। माधव नेपाल महासचिव भएको बेलामा महासचिवकै स्वार्थमा केपी ओली लम्पसार हुँदै आए।
घिसारिँदै आए। केपी ओलीले झलनाथलाई प्रधानमन्त्री बनाए, केपी ओलीले माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाए, बनाएनन् र? वामदेवले झलनाथलाई प्रधानमन्त्री बनाए, केपी ओलीलाई पनि बनाए वामदेवले प्रधानमन्त्री, माधव नेपाललाई पनि प्रधानमन्त्री बनाए वामदेवले। अनि माधव नेपाल यो सङ्कुचनमा किन पर्ने? लौ ठिक छ, केपी ओली प्रधानमन्त्री भएको बेलामा केपी ओलीले जो बाँडेका थिए नि सपना, अब प्रत्येक नेपाली जनताका घर घरमा सिलिन्डर युग समाप्त हुन्छ, विद्युत चुलोबाट भात पकाउने, भान्सामा विद्युत चुलो उपयोग गर्ने परिपाटीको विकास गर्छु, सिलिन्डर युग समाप्त। यो राम्रो नारा ल्याएका थिएनन् केपी ओलीले आफ्नो नेतृत्वमा सरकार हुँदा? थियो नि त। पेट्रोलियम पदार्थमा भारत निर्भरतालाई तोड्छु, चीनतिरबाट पनि वैकल्पिक पेट्रोलियम आयात गर्ने बाटो खोल्छु म, प्रतिबद्धता व्यक्त गरेका थिए नि त। त्यो नराम्रो थियो, त्यो राम्रो थियो नि त। माधव कुमार नेपालले आफू पार्टीको नेतृत्वमा हुँदा उनले प्रतिबद्धता व्यक्त गरेका कुनै पनि काममा केपी ओलीले अवरोध गरेका थिए? कहिले माधव नेपालले औँला उठाउनु भयो, दोष लगाउनु भयो? लगाउनु भएन। तर केपी ओलीले पार्टीको नेतृत्व गरेको बेला, सरकारको नेतृत्व गरेका बेला केपी ओलीले जुन कुरामा प्रतिबद्धता व्यक्त गरेका थिए ती प्रतिबद्धताहरूलाई पुरा गराउन आफ्नो गुटको तर्फबाट, आफ्नो समूहको तर्फबाट केपी ओली नेतृत्वको सरकारमा प्रतिनिधित्व गरेका मन्त्रीहरू त थिए नि। ती मन्त्रीहरूलाई प्रधानमन्त्रीको प्रतिबद्धता अनुसार काम गर्नुहोस् भनेर निर्देशन गर्नुपर्ने होइन? प्रचण्डले त्यही निर्देशन गर्नुपर्ने थिएन केपी ओली नेतृत्वको सरकारको बेला? किन गर्नु भएन त उहाँले?
अहिले त इलाममा छुट्टै उम्मेदवार उठाउने, शेरबहादुर देउवासँग राति राति गोप्य बैठक गर्ने, यता देखाइदिन्छु उता देखाइदिन्छु, यसलाई तर्साइदिन्छु उसलाई तर्साइदिन्छु, बिजनेस चलाएको छ माधव कुमार नेपालको त अहिले।
अनि यी सबै हो, यही हो। मैले यही कुरो धेरै पटक भनिसकेको छु उहाँलाई।
प्रधानमन्त्री बनाइदिन्छु भन्दा रहेछ नि शेरबहादुर देउवाले मेकअप गर्न थालिहाल्ने के गएर त्यस पछाडि
उहाँलाई मैले माधव नेपालजीले बुझ्नु भएको छैन भन्ने कुरा होइन, सबै बुझ्नु भएको छ, तर उहाँ किन विचलित बाटोमा हुनुहुन्छ भन्ने कुरा मैले बुझ्न सकेको छैन। सायद यस्तै यो नेपाली काङ्ग्रेससँगको उहाँको सामिप्यता केही कारणले छ पक्कै पनि भन्छु म। तपाईँको
प्रधानमन्त्री बनाइदिने रे के शेरबहादुर देउवाले माधव कुमार नेपाललाई मेकअप गर्दैछन् त।
यता सुन्नुहोस्, म भन्दैछु, आउँदैछु म तपाईँको। माधव कुमार नेपालले नेपाली काङ्ग्रेसको निम्ति धेरै ठुलो गुण लगाउनु भएको छ, धेरै ठुलो गुण लगाउनु भएको छ। अब त्यो हुनसक्छ प्रचण्डको पनि संलग्नता होला त्यसमा, बाबुरामजीको संलग्नता होला। माओवादी शिविरमा बसेका जो लडाकुहरू थिए, जो माओवादी सेनाहरू थिए, ती माओवादी सेनाहरूलाई विघटन गर्ने काममा सबैभन्दा महत्त्वपूर्ण भूमिका कसको रह्यो? माधव कुमार नेपालको रह्यो। हेर्नुहोस्, उहाँ प्रधानमन्त्री भएकै बेला शिविरमा हस्तक्षेप भयो, आर्मी पसालियो। यसमा प्रचण्डको र बाबुरामको सहयोग र संलग्नता बिना त भएन पक्कै। त त्यो यस्तो शक्ति थियो जुन शक्तिको आडमा यो देशमा धेरै ठुलो परिवर्तन गर्न सकिन्थ्यो। जो समाजवादको परिकल्पना गर्छौँ नि अहिले हामी, संविधानको प्रस्तावनामा परिकल्पना गरेका छौँ हामीले, अथवा संविधानका विभिन्न धाराहरूमा जनताका नैसर्गिक अधिकारका प्रत्याभूतिका कुरा गरेका छौँ हामीले। ती कुराहरूलाई कार्यान्वयन गर्नको निम्ति त्यो माओवादी शिविरको शक्ति एउटा दबावमूलक शक्ति हुन्थ्यो। त्यो शक्तिलाई विघटन गराउन माधव कुमार नेपालको प्रधानमन्त्रीत्व बन्यो। कस्तो व्यक्ति थिए माधव कुमार नेपाल त्यो बेला? दुई ठाउँमा निर्वाचनमा पराजित भएर प्रचण्ड र गिरिजाप्रसाद कोइरालाबाट टीका लगाएर संविधान सभामा प्रवेश गरेर संवैधानिक समितिको सभापति बनेर त्यहीँबाट प्रधानमन्त्री निर्वाचित भएर यो अवैधानिक तरिकाले प्रवेश गरेको पात्र देशको प्रधानमन्त्री बनेर माओवादी शिविरलाई विघटन गर्ने काम गरियो, नेपाली सेनाको जिम्मा लगाउने काम भयो। हिंसा ठिक थिएन ल, त्यो उहाँहरूको राजनीतिक मान्यता होला, तर त्यही माओवादी सेनाको शक्तिको दबावबाट देशमा राजनीतिक परिवर्तन भएको होइन।
देशमा प्रतिनिधि सभा पुनर्गठन भएको होइन।
त्यो त हामी इलाममा जाँदैथ्यौँ ठ्याक्कै अन्तिममा। त्यसमा के सुहाङलाई चुनाव जित्न गाह्रो पर्ने स्थिति देखा हो तपाईँले अहिले?
अनि केही मतहरू मेरो विचारमा माधव नेपालले काट्नुहुन्छ, तर माधव कुमार नेपाल, प्रचण्ड लगायतको गठबन्धन सहितको नेपाली काङ्ग्रेसको नेतृत्व थियो त्यो बेला र पनि पराजित भएको थियो।
गठबन्धनलाई पराजित गरेर सुभाष नेम्वाङ निर्वाचित हुनुभएको थियो।
सुभाष नेमाङले जितेका थिए। त्यो बेलाको चुनावमा नेकपा एमालेका उम्मेदवारलाई परेका मत अहिले पनि नेपाली नेकपा एमालेको पक्षमै सुरक्षित होलान् जस्तो लाग्छ मलाई।
तर अवस्था त परिवर्तन भयो नि। अब तपाईँको पहिचानवादीले छुट्टै उम्मेदवार उठाएर हिँडेको छ, किनभने कोशीमा चाहिँ पहिचानको उम्मेदवार पेचिलो बन्यो, त्यसले पनि एमालेलाई असर गर्ला।
अवस्था त छ तपाईँको, अब त्यहाँ होइन पहिचान
घन्टी त्यो बेलामा खास थिएन अस्तित्वमा, अहिले घन्टी टिङटिङ टिङटिङ बजाउँदै हिँडेको छ, त्यसले असर गर्ला। सुहाङले जित्ने कुराको ग्यारेन्टी त छैन नि पहिलाको जस्तो त अहिले त।
होइन परिवर्तन भएको छ, यो सम्भावनालाई म पनि नकार्न सक्दैन। काटिन सक्छ भोटहरू, भोट अब केही अब काङ्ग्रेसको काटिन्छ कि एमालेको काटिन्छ कि
फेरि काङ्ग्रेसले अस्ति भर्खर थोरै मतले पराजित उम्मेदवारलाई नै उठाएको छ, अस्ति थोरैले हारेको थियो, योचोटि जित्छ भन्ने एउटा माहौल पो बन्ने हो कि योचोटि जित्छु भनेर हिँडेका छन् उनी पनि।
होइन, त्यस्तो सम्भावना त म देख्दिनँ, त्यस्तो सम्भावना म देख्दिनँ।
काङ्ग्रेसले जित्दैन त्यहाँ,
काङ्ग्रेसको त सम्भावनै देख्दिनँ।
कसले जित्छ?
अरू दुईटा शक्ति जो छन्, अब तपाईँको पहिचानवादी र राष्ट्रिय स्वतन्त्र पार्टी दुईटाको उम्मेदवारी जो परिराखेको छ, अब तपाईँको यी दुईटा उम्मेदवारले नेकपा एमालेको बढी काट्छन् अथवा नेपाली काङ्ग्रेसको काट्छन्, त्यसमा निर्भर हुन्छ।
घन्टी काङ्ग्रेसको। त्यसै उनीहरूले जित्ने त होइन, घन्टी र पहिचानवादीले जित्ने होइन, काट्ने र जित्ने कुरा भइरहेछ अहिले आकलन गर्न।
नै परिणामलाई यसै आकलन गर्न सकिँदैन, किनभने म उपचुनावको वातावरणमा म इलाम प्रवेश गरिसकेका छैन। इलामको वातावरणलाई अरूले भनेको भरमा यहाँ मैले पूर्वानुमान गरेर बोल्ने कुरो पनि भएन।
जस माधव नेपालले गल्ती गरे भन्ने कुरा चाहिँ लाउडली भन्न सक्नुहुन्छ, गल्ती मात्रै होइन तपाईँले गद्दारी भनिदिनु भयो।
माधव नेपालले त गम्भीर गल्ती गर्नुभयो। अझै पनि माधव नेपालजीहरूले एकीकृत समाजवादीको तर्फबाट निर्णय गरेर नेकपा एमालेको उम्मेदवारलाई यहाँ उहाँहरूले समर्थन जनाएर एउटा मिसन 84लाई वाम एकताको सन्देश, कमसेकम वाम गठबन्धनको सन्देश, यही समाजवादी मोर्चालाई नै अलि फराकिलो ढङ्गले विस्तार गरेर अगाडि बढ्ने सोचको विकास बनाएर अगाडि बढ्न सकियो भने सबै कम्युनिस्ट पार्टीका नेताहरूको स्वाभिमानको शिर ठाडो हुनेछ, देशले पनि विकासको गति पछ्याउने अवसर प्राप्त गर्नेछ। तर छुट्टा छुट्टै चुला चौका बनाएर जो स्वादिष्ट भोजन गर्ने जो प्रवृत्ति विकास भयो, यो प्रवृत्तिले देशलाई चाहिँ दुर्घटनातर्फ लगिराखेको छ र नेताहरूलाई पनि एकलकाटे बनाइरहेको छ। यसले सबैलाई बेफाइदा गरिरहेको छ, फाइदा केवल नेपाली काङ्ग्रेसलाई मात्र भइरहेको छ र नेपाली काङ्ग्रेस पनि कमजोर बन्दै गइरहेको अवस्थाले जनताले वैकल्पिक धार खोजिरहेका छन्। नयाँ शक्तिले यसबाट फाइदा उठाउने बढी सम्भावना छ। नयाँ शक्तिको नाममा पुरानो शक्ति पनि दोहोरिन सक्छ, यसतर्फ पनि सचेत बन्न जरुरी छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यो समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। Thank you so much, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।